अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी चाहिँ तपाईँ कहाँ आइसक्यौँ। हाम्रो लागि 5 मिनटको समय छुट्याउनु भएको छ त? बाल संसद, एसईई अलमल। राज्यका 3 प्रमुख अंग हुन्छन्: कानुन बनाउने व्यवस्थापिका, कानुन कार्यान्वयन गर्ने कार्यपालिका अनि त्यो कानुनको व्याख्या गरेर न्याय दिने न्यायपालिका। रुपन्देही जिल्लाका किशोर किशोरीले बालश्रम शोषणको अन्त्यका लागि नमुना व्यवस्थापिका अर्थात् संसद गठन गरेर छलफल नै चलाए। काठमाडौँको संसद भवनमा सभामुखले संसद सभा चलाउनुहुन्छ। सांसदहरूले देशमा देखिएका समस्या राख्नुहुन्छ, मन्त्रीहरूले समाधानको उपाय बताउनुहुन्छ। तर हामी भने रुपन्देही जिल्लाको भैरहवाका बाल क्लब सञ्चारले चलाएको नमुना संसद सभामा छौँ। एकजना सभामुख हुनुहुन्छ, तलपट्टि अगाडि बसेका मन्त्रीहरू हुनुहुन्छ, छेउमा केही सांसद पनि हुनुहुन्छ। छलफलको विषय छ समाजमा रहेका बाल हिंसालाई कसरी घटाउन सकिन्छ र कसरी बाल अधिकार पाउन सकिन्छ। रुपन्देहीका किशोर किशोरीहरूले काठमाडौँको संसद सभा टेलिभिजनबाट हेरेपछि यस्तो सभा गर्ने निर्णय गर्नुभएको हो। संसद सभामा जसरी छलफल गर्दा र समस्या समाधान गर्न अभिभावकलाई बुझाउन निकै सजिलो भएको किशोर किशोरीको अनुभव छ। यसले किशोर किशोरीमा नेतृत्व गर्ने र आफ्ना कुरा राख्न सक्ने क्षमताको पनि विकास भएको छ। नेपालको कानुनमा 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने भनिएको छ। रुपन्देहीमा अझै पनि धेरै छोरीहरूको सानो उमेरमै विवाह हुन्छ। तराईका ठहरे, कुर्मी, लोध, हरिजन, गुप्ता, बाजिया, कलवार, पासी, पासवान, मौर्य, थारू लगायतका जातिमा धेरै बाल विवाहको चलन छ। यसले गर्दा करिब 50% छोरीको बाल अवस्थामै विवाह हुन्छ। 14%ले किशोरी अवस्थामै सन्तान जन्माउनुहुन्छ। सानैमा सन्तान जन्माउँदा उहाँहरूलाई रोग लाग्छ, शारीरिक र मानसिक रूपमा कमजोर हुनुहुन्छ, पढ्न लागेको पढाइ बिचैमा छुट्छ। यो भोगेका किशोर किशोरीहरूले धेरैजसो ठाउँमा हुने संसद सभामा बालविवाह कसरी हटाउने भन्ने बारेमा केन्द्रित गर्नुभएको छ। यस्तो संसद सभा अवलोकनका लागि उहाँहरू आफ्ना अभिभावक र शिक्षकहरूलाई पनि बोलाउनुहुन्छ। प्रहरी, प्रशासन, शिक्षासँगै बालबालिकाका क्षेत्रमा काम गर्ने सरकारी कार्यालय र गैर सरकारी कार्यालयहरूलाई पनि बोलाउनुहुन्छ। यसले आफ्ना कुरा सुनाउन निकै सजिलो भएको छ उहाँहरूलाई। बाल हिंसा रोक्न सरोकारवालालाई पनि अभियानमा सहभागी गराउन सकिएको छ। एसएलसीको डरले बालबालिकालाई अप्ठ्यारै पर्‍यो भनेर एसईई परीक्षा प्रणाली ल्याइयो, तर बालबालिकामा परीक्षाको डर हटाउन सकिएको जस्तो लाग्दैन त। यसका पछाडि मुख्य रूपमा दोषी अभिभावक नै हुन् कि?
विक्रम सम्वत 1990 सालदेखि 2072 साल गरी 83 वर्षसम्म कक्षा 10मा विद्यार्थीहरूले एसएलसी दिँदै आएका थिए। तर यो वर्षदेखि कक्षा 10को परीक्षालाई स्कुल लिभिङ सर्टिफिकेट एसएलसी नभई सेकेन्डरी एजुकेसन इक्जामिनेसन एसईई को नाम दिइएको छ। जसकारण यो वर्ष परीक्षा दिने 5,38,182 विद्यार्थी र उनीहरूको परिवार अलमलमा परेका छन्।
मेरो घरतिर चाहिँ जे होस् 12मा गएर एसएलसी दिँदाखेरि चाहिँ मम्मीले राम्रो मान्नु भएको छैन, तर मलाई चाहिँ त्यस्तो केही लागेको छैन। अब किनभने अब जे भए पनि पढ्ने नै हो जता गए पनि, अनि त्यही भएर।
यतिका वर्षसम्म फलामे ढोका भन्दै प्राथमिकतामा राख्दै आएको एसएलसी परीक्षा कक्षा 10मा नभई कक्षा 12मा हुने कुरा विद्यार्थीहरूलाई स्वीकार्न निकै कठिनाई परेको छ।
12 कक्षालाई एसएलसी कक्षा 12 भनेर सम्बोधन गरेका कारणले गर्दाखेरि पुरानो हाम्रो 10को लागि चाहिँ एसएलसी भन्न मिलेन। त्यो कारणले माध्यमिक शिक्षा परीक्षा मात्रै भनेको यो चाहिँ उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण होइन, माध्यमिक शिक्षाको कक्षा 10को परीक्षा हो भन्ने अर्थ बुझाउने गरी यो माध्यमिक शिक्षा परीक्षा अथवा एसईई सेकेन्डरी एजुकेसन एक्जामिनेसन हामीले भनेका हौँ।
कक्षा 10मा हुने परीक्षाको नाम फेरिएको मात्र हो। पढाई परीक्षा लिने तरिका उस्तै नै हुन्छ। प्रमाणपत्र चाहिँ कक्षा 12मा मात्र वितरण गरिनेछ। एसईई को अन्तिम परीक्षा भने चैत 11 गते हुनेछ।
आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ भेटिराखौँ न है। बाई।